सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ भन्ने मलाई आशा छ। सो अहिले ठ्याक्कै रातिको 12 बजेको छ, करेक्ट 12 बजेको छ। रातको 12 बजे साथसाथमा सबैजनालाई चेस भन्न चाहन्छु। सो किनभने आज चाहिँ ड्युटीबाट अलिकति ढिला आएको छु होइन, तर चाहिँ दिनभरको थकान 12-13 घन्टा, 13-14 घन्टा, 13-14 घन्टाको ड्युटीको थकान होइन, अनि खुट्टाहरू दुखेर होइन खच्चाउँदै खच्चाउँदै कोठानिर। सो त्यस्तै हो परदेशको ठाउँ होइन, मान्छेले सोचे जस्तो हुँदैन परदेश होइन, स्वर्ग जस्तो देश होइन, तर सबै कुराहरू खुसी, साथीभाइ, इष्टमित्र, हरेक कुराहरूलाई त्यागेर जुन आज अपरिचित ठाउँ परदेश होइन, अरूको कन्ट्री लगभग लाखौँ खर्च गरेर हजार कमाउनलाई आफ्नो भविष्य उज्जवल देख्नको लागि हामी होइन परदेश हुनुपर्ने हामी नेपाली युवाहरूको मेन समस्या भन्ने दुःख होइन, हरेक कुराहरू पीडाहरू छन्। सो त्यही आधारमा नि होइन सबै सम्पूर्ण देशमा, स्वदेशमा, परदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, बुबा आमा तथा भाइ बहिनीहरूलाई म राजु ब्लग्सबाट सबैजनालाई नमस्कार गर्न चाहेँ। सो किनभने अहिले रातको मध्य रात भइरहेको छ। सो खुट्टा दुखेर होइन खच्याउँदै खच्याउँदै, तर एकदम खुट्टा दुखेको छ। अनि साथमा एउटा बियरको हल्का ट्रिप नसाको साथमा होइन मनमा धेरै कुराहरू खेलिरहेको थियो। त्यस्तो समस्या केही पनि होइन। सो होइन त्यही त हो नि, अब घर छोडेको पीडा होइन, पराई देशमा बस्नुको पीडा। सो मनमा कुराहरू खेलिरहेको छ, त्यो साथसाथमा एउटा भिडियो बनाउन झ्याप्प मन लागिहाल्यो होइन। सो त्यही हो, तपाईँहरू मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपाल कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट बक्समा गएर भनिदिनु होला भन्न चाहन्छु। कर्मदिनी जन्मदिनी नेपाल, कर्मदिनी हाम्रो नेपालीहरूको मेन परदेश नै हुन्छ। सो त्यही हो, अब अरू कुरा त त्यस्तै हो होइन। त्यही हो साथीहरू, अब हामीहरू होइन जुन मेन समस्या भनेको त्यही पैसा हो। हामी नेपालीहरूलाई मेन समस्या भनेको पैसा नै हुन्छ। धेरै कुराहरू सपना धेरै हुन्छन्, साथमा पैसा कम हुन्छ। सो त्यही भएर नि हामी आफ्नो जन्मभूमि छोडेर परदेशमा आउनुपर्ने बाध्यता छ होइन। मैले काम गर्ने होटेल हो चाहिँ यो। म फर्स्ट टाइममा आउँदा बित्तिकै गोल्डन क्राउन हाम्रो दाइको होटलमा आज फेरि म नयाँ ठाउँमा गएको थिएँ। सो अहिले चाहिँ कोठामा जाँदैछु होइन। जिन्दगी खत्तम छ साथीहरू होइन। अब परदेश आएको पैसा कमाउन भनेर है खुट्टो दुखेर बर्बाद, घुँडा दुखेर सुन्निएर
बिजोग छ हेर्नु साथीहरू, यस्तो छ है, यो यस्तो शून्य छ। यो चाहिँ एकदम ठिकठाक छ, यो केही भएन है। तर यो भने यस्तो मजाले शून्य छ। अब यो मजाले यस्तो सिधा राख्ने रे यसलाई, अनि यस्तो गराउनै नहुने। आहा, यस्तो बिजोग छ, गाह्रो छ साथीहरू, गाह्रो छ, परदेशमा गाह्रो छ।
के गर्ने होइन, अब जसो तसो जसो तसो काम गरिरहेको छु। सो अब धन कमाउन परदेशीको मान्छे हैन, यस्ता सामान्य हुन् हाम्रो लागि। खुट्टाहरू दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, अल्छी लाग्ने, सबभन्दा मेन बिमार भनेको परदेशमा अल्छी लाग्नु हैन। अल्छी लाग्छ, अब थकान बढी हुन्छ हैन। हप्तामा एउटा छुट्टी त हुन्छ, तर चाहिँ त्यो छुट्टीले पुग्दैन। अब के हुन्छ भने बिहान सधैँ सधैँ सही टाइम नेपालको लगभग बिहान 4-5 बजे उठ्नुपर्छ भनेपछि यहाँको बिहानको 9 बजे ड्युटी जोइन हुनुपर्छ भनेपछि 7-8 बजे पहिल्यै उठ्नुपर्छ। किनभने अब त्यही त हो नि, बिहान उठ्ने बित्तिकै टोइलेटमा फेरि क्युमा बस्नुपर्छ क्या, लाइनमा। मेन समस्या भनेको लाइनमा पालो हुन्छ। अनि अब अलि ढिला उठेर एउटा छिर्दियो भने उसलाई कुर्दा कुर्दै यहाँ ट्रेन छुट्छ। अनि ड्युटी यहाँ फेरि जापानमा टाइमको यति भ्यालु छ साथीहरू, त्यो मान्छे टाइममा केही गर्न सकेन भने त्यो टाइममा गयो भने यहाँको त खतम हो क्या, त्यसको नजरमा मान्छे गिर्यो। सो त्यही हो, गाह्रो छ जिन्दगी होइन। अब यस्तो खुट्टो सुन्निरहेछ, अब नेपालबाट औषधि पनि ल्याएन होइन। अब यहाँ पनि औषधि लास्टै महँगो छ। अब यहाँ चाहिँ अब यहाँको अब नेपालमा इन्सुरेन्स भन्छ होइन, अब स्वास्थ्य बिमा भन्छ नेपालमा, अनि यहाँ चाहिँ होकेन भन्छ होइन। त्यो चाहिँ नबनाएसम्म, आफूले होकेन नभरेसम्म यहाँ चाहिँ औषधि यसै किन्दाखेरि, डाइरेक्ट गएर औषधि किन्दा यसरी बिमार चेक गराउँदाखेरि लास्टै खर्च हुन्छ। त्यही भएर नेपाली दाजुभाइहरू यदि जापानमा कतै हुनुहुन्छ भने होकेन अवश्य हमेसा भर्नु होला, हमेसा भन्दा पनि जसरी पनि भर्नु होला, किनभने स्वास्थ्यको कोही ग्यारेन्टी हुँदैन आजभोलि होइन। हामी काम गर्ने मजदुर गर्ने मान्छे हो, कहिलेकाहीँ चोट लाग्न सक्छ, कहिलेकाहीँ बिमार हुन सकिन्छ, कहिले थकान हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। सो होकेन जसरी पनि भर्नु होला होइन, खर्च हुन्छ भनेर न त्यसो पछि नहर्नु होला, किनभने स्वास्थ्यको लागि एकदम खेल हुन्छ। स्वास्थ्य छ हामी छौँ, स्वास्थ्य छैन केही पनि छैन, यो पैसा छैन केही छैन, यो संसार पनि छैन होइन। सो त्यही भन्न चाहन्छु। सो अहिले म अलिकति रेस्ट गर्न आएको छु होइन, खुट्टो दुखिरहेको छ। सो टक्क हेर्दाखेरि अलिकति भिडियो बनाउन मन लाग्यो। सो आजभोलि खासै भिडियो पनि मेरो त्यति गएको छैन, किनभने सधैँभरि एउटै कन्टेन्ट भएको छ होइन। अब नेपालतिर गाउँतिर भए यताउति यताउति खेतबारी यताउति हुन्छ नि, अब कुखुरा सुखुरादेखि लिएर हरेक कुराहरू परिवारसँग बसेर छुट्टी भ्लग बनाउनुको मजा नै बेग्लै छ साथीहरू। तर के गर्ने, परदेशको ठाउँ अरू सामने साथीभाइहरू पनि त्यति हुँदैन। आयो कोठामा आयो टुकायो कुतुर कुतुर बोल्यो, अब त्यस्तै छ। अनि माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँको साथ र सपोर्टले चाहिँ मलाई भिडियो बनाउन धेरै कुराहरूमा साथ र सपोर्ट मिल्नेछ, हौसला मिल्नेछ भन्न चाहन्छु। Okay, thank you so much. मेरो अन्तिम विषयमा भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओके।